हेलो नमस्ते सबैजनालाई, welcome to Wrestle Log News episode number 5। र भइसकेपछिको के कस्तो भयो इन्टरनेटभरिमा त्यसको कुराहरू लिएर आएको छु। सो त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Log Nepal. Okay, so सुरुमा कुरा गरौँ हाम्रो गुन्थर नयाँ WWE world heavyweight च्याम्पियनको बारेमा। हिजोको र सकिसकेपछि एउटा भिडियो आउँछ होइन, सबैजना छक्क परिरहेछ होइन मैले जितेर। तर म एकचोटि मैले जुत्ता बाँधेँ भने अथवा हुन्छ नि आफ्नो त्यो बुट लगाएँ भनेपछि म आफूले आफूलाई टप अफ the वर्ल्डमा छु भन्ने फिल गर्छु होइन। अनि मैले पहिलाभन्दा पनि धेरै नै तयारी गरिसकेको थिएँ भनेर भन्छ। त्यसपछि र रिक्याप सोमा उसको इन्टरभ्यू आउँछ होइन, अनि उसले मलाई ब्याक स्टेजबाट कसैले पनि कङ्ग्रेचुलेसन गरेन, त्यही पनि मलाई मतलब छैन होइन, मेरो कोही साथीहरू पनि मलाई चाहिएको छैन, म यहाँ रिच हुन आएको हो, so get comfortable, it's me Gunther the ring general back on top again भनेर भन्छ होइन। हजुरहरूलाई के कस्तो लाग्यो होइन तलपट्टि कमेन्ट गर्नु होला। मलाई ठिकै लाग्यो डब्लुडब्लुईको डिसिजन, गुन्थरलाई फेरि ब्याक टु च्याम्पियनसिप दिएर होइन, जे उसोबाट इट मात्रै गरेर चल्दैन, किनभने च्याम्पियनसिप पनि हुन्छ नि अलिकति च्याम्पियन जस्तो फिल हुनुपर्छ नि त होइन। सो मलाई चाहिँ ठिकै लाग्यो भन्छु म। अब त्यसपछि चाहिँ स्टोरी लाइन कतातिर जान्छ नेक्स्ट एपिसोडमा हेर्न बाँकी नै छ। सो let's see के हुन्छ। त्यसपछि कुरा गरौँ अब हुन लागेको next pay per view Night of च्याम्पियनको बारेमा। डब्लुडब्लुईको प्लान एलए नाइट र सेथ रोलिन्सको फ्युड नाइट अफ च्याम्पियनसम्मको लागि रेडी बनाइसकेको छ जस्तो र्युमर आइरहेछ होइन। एलए नाइटले लास्ट रमा अलरेडी ब्रन ब्रेकरलाई अट्याक गरिसक्यो, अनि त्यसपछि उसले एउटा भिडियो अपलोड गरे हुन्छ। एलए नाइटले त्यस्तै रकको जस्तै गरी तिनवटा फिङ्गर गरेर एउटा फिङ्गर डाउन गर्छ, which is Bron Breakker down भइसक्यो। त्यसपछि अब ब्रोन्सन रिड र सेथ रोलिन्स छ। अब यो फ्युड हेर्नलाई पनि धेरै नै मजा आउनेवाला छ होइन। सेथ रोलिन्सको अब स्टोरी सीएम पङ्क र जोन सिनाको म्याचमा पनि लिङ्कअप छ, त्यसपछि यतापट्टि एलए नाइटसँग पनि हुनेवाला छ। गुन्थरको नयाँ अपोनेन्ट को हुन्छ च्याम्पियनसिपको लागि, त्यसमा पनि उसको नजर गडेर बसिरहेछ होइन। अब चाहिँ स्टोरी झन् रमाइलो नै हुन्छ जस्तो लागिरहेछ। At the end Roman Reigns आउनेवाला नै छ होइन, जुन कि ऊ आइसकेपछि उसको फ्युड सेथ रोलिन्ससँग नै हुन्छ। अब के कस्तो हुने हो होइन, अब चाँडै नै आओस् रोमन रेन्ज पनि होइन। कति भनौँ हरेक भिडियोमा मिस गरिरहेको छौँ, मिस गरिरहेको छौँ भन्या भने छ, सबैजना फ्यान्सहरूले पनि भनिरहेछ, खै अब किन नआएको हो त्यो चाहिँ अब उसैले जानोस्, तर आयो भने चाहिँ बवालै हुनेवाला छ। त्यसपछि कुरा गरौँ मेरो ओपिनियनको बारेमा होइन। जस्तै सीएम पङ्क साउदी अरेबियासँग हल्का तलमाथिको रिलेसनसिप छ नि त उसको, किनभने ऊ एइडब्लुमा भएको बेला डब्लुडब्लुईलाई पुरै ट्रोल गरेको थियो नि त होइन, पैसाको लागि यो साउदीसम्म पुग्यो हुन्छ नि, यतै गर्नुपर्छ, सो आफ्नो होम टाउनमा गर्नुपर्छ भन्ने टाइपको कुरा गरेको थियो नि त होइन। पुरै हुन्छ रफ वर्डै बोलेर ऊ गरेको थियो कि होइन। अब ऊ ब्याक टु डब्लुडब्लुईमा छ, नाइट अफ च्याम्पियन्सको लागि म्याच फिक्स भइसक्यो, त्यही पनि मेन इभेन्ट नै हुनेवाला हो यो म्याच होइन। अब साउदी अरेबियाको अडियन्सहरू जुन क्राउडहरू छ उसले उसलाई सीएम पङ्कको चान्स गर्छ कि सक my डिक भन्छ, त्यो चाहिँ थाहा छैन होइन। मैले 100% यही नै हुन्छ त भन्दैन, तर मलाई 90% चाहिँ मेरो सीएम पङ्कलाई ब्याक स्टेजबाट एकजनाले अट्याक गर्छ होइन, अनि त्यो सुपरस्टार रिभिल हुन्छ, त्यो सुपरस्टारसँग चाहिँ जसले सीएम पङ्कलाई अट्याक गरे हुन्छ उसँग चाहिँ जोन सिनाको नाइट अफ च्याम्पियनमा म्याच फिक्स हुन्छ, अनि सीएम पङ्क चाहिँ इन्ज्योर्डवालाको एङ्गल देखाएर नाइट अफ च्याम्पियनमा जाँदैन। धेरै नै ब्याकल्यास मिल्यो भने सीएम पङ्कलाई, मलाई चाहिँ यो एकदमै हुने चान्स धेरै नै देखिरहेको छु। सो हजुरहरूको पनि यसमा के ओपिनियन छ तलपट्टि लेखिदिनु होला। मलाई धेरै नै हेर्ने रहर छ होइन सीएम पङ्क भर्सेस जोन सिना, तर अब अहिलेको जुन यो सिनेरियो छ सीएम पङ्क र साउदी अरेबियाको केसमा, त्यसमा चाहिँ अब जे नै हुनसक्छ। अब यो चाहिँ डब्लुडब्लुईको अगाडिको सो हेरेपछि थाहा हुन्छ। अब सीएम पङ्कको कुरा गर्दा गर्दै उसैको कुरा गरौँ होइन। उसले एउटा इन्स्टाग्राममा स्टोरी हालेको थियो होइन जोन सिना र उसको, त्यस्तै 2011-12 तिरको पिक्चर जस्तो लागिरहेछ। त्यसपछि अब इन्स्टाग्रामको कुरा चलिरहेको बेला अर्को एउटा स्टोरी भनौँ होइन, जे उसोको च्याम्पियन हुनुभन्दा अगाडि चाहिँ जस्ट मी च्याम्पिस लेखाएको छ होइन, अब अहिले चाहिँ चेन्ज गरेर just me always gonna be भनेर हालेको छ होइन। उसले चाहिँ अपडेट चेन्ज गरिसक्यो, एकदमै पुरै भाइरल भइरहेछ होइन ट्विटरभरि। त्यसपछि कुरा गरौँ सेमसको बारेमा। हुन त यो डब्लुडब्लुईसँग रिलेटेडको कुरा होइन, त्यही पनि उसको एउटा युट्युब च्यानल छ होइन, क्याल्टिक वारियर भनेर। उसले डब्लुडब्लुई सुपरस्टारहरूसँग सँगै एक्सर्साइजहरू गरेको भिडियोहरू अपलोड गर्छ युट्युबमा। रिसेन्टली 1 मिलियन सब्सक्राइबर पुरा गरिसकेर उसले चाहिँ गोल्ड प्लेट युट्युबको पाइसक्यो होइन, जुन कि मेरो पनि ठुलो नै धोको छ, कुन जुनीमा हुने हो थाहा छैन। So many many congratulation to Sheamus. त्यसपछि कुरा गरौँ रिकिसीको बारेमा। फ्यान्सहरूले ट्रोल गरेर उधुम छ होइन इन्टरनेटभरि। जे उसोको च्याम्पियन हुँदा हुँदै नराम्रो बुकिङमा त रिकिसीले हरेक मिडियामा गएर रोना धोना गरिरहेको हुन्छ होइन, डब्लुडब्लुईलाई पुरै नराम्रो भनिरहेको हुन्छ। हिजोको रमा त झन् पास आउटै भएर हार्यो होइन जे उसो। अब चाहिँ रिकिसीको इन्टरभ्यू कस्तो हुन्छ भनेर पुरै ट्रोल गरिरहेछन् होइन मान्छेहरूले। सो मैले पनि वेट गरिरहेको छु होइन त्यसको लागि, त्यो चाहिँ हेर्न मजा नै आउनेवाला छ। त्यसपछि कुरा गरौँ जे उसोको बारेमा। हिजोको र अफ इयर भइसकेपछि सरी भन्छ सुरुमा त होइन सबजनालाई, त्यसपछि आफ्नो छोरालाई पनि सरी भन्छ होइन। मैले ट्राई गरेँ गुन्थरलाई जित्ने, तर मैले जित्न सकेन, त्यसको लागि सरी भन्ने टाइपको कुरा गरे हुन्छ। अनि उसले लास्टमा he is one of the greatest wrestler At the end of the day I respect that man भनेर भन्छ होइन। रिस्पेक्ट त गर्नै पर्छ जे उसोले गुन्थरलाई। त्यसपछि कुरा गरौँ रन किलिङ्स एके आर ट्रुथको बारेमा। हिजोको जोन सिना र सिएम पंकको सेगमेन्ट 13 घन्टामा 1.5 मिलियन भ्युज थियो होइन, डब्लुडब्लुईको सोसियल मिडिया ह्यान्डल सबै गरेर। आर ट्रुथको 1.6 मिलियन 12 घन्टामै पुगिसकेको थियो होइन, एक घन्टा अगाडि नै, जुन कि देखेर खतरा नै लाग्यो मलाई पनि। त्यसपछि कुरा गरौँ म्याट रिडलको, जुन कि हजुरहरूलाई पनि थाहा छ, ऊ ऱ्यान्डी ओटनसँग टिम अप गरेर आउँथ्यो होइन, आरके ब्रो भनेर। उसले सिएम पंकको बारेमा एउटा सर्ट्स ल्याएको छ। उसलाई न त फाइट गर्न आउँछ, उसलाई जस्ट भुक्न मात्रै आउँछ। अनि ब्याक स्टेजमा कसैले पनि उसलाई रुचाउँदैन, उसको इगो एटिट्युड देखेर भन्ने टाइपको पनि कुरा गरे हुन्छ होइन। अब यो पछि गएर फ्युचरमा फ्युड देखाउनको लागि हुन्छ कि यस्तो यस्तो कुरा गर्ने यिनीहरूले होइन। पछि गएर एक न एक दिन त काम सँगै गर्नुपर्ने हुन्छ यिनीहरूलाई। अब एक आपसमा नजर कसरी मिलाउन सक्छन्। सिएम पंकको मलाई सबै चिज ठिक लाग्छ होइन, एउटा मात्र बानी के ठिक लाग्दैन भनेपछि उसको मुड खराब भयो भने ऊ सँगैको मान्छेलाई पनि ट्रोल गरिदिन्छ उसले, जुन कि उसले डब्लुडब्लुईमा गरेको थियो। त्यसपछि ब्याक टु आयो, अब अहिले नै है डब्लुडब्लुई नै भगवान हो भन्ने टाइपको कुरा गर्छ। अब यस्तै हो सबैको क्यारेक्टर, कोहीको कोही के हुन्छ कोहीको के हुन्छ होइन। अब यसमा त अब अरूलाई के जज गर्नु। त्यसपछि फेरि आर ट्रुथकै कुरा गरौँ होइन, ऊ टिकटकमा लाइभ आउँछ अनि उसले त्यहाँ आफ्नो नयाँ थिम सङ पनि प्ले गर्छ, म्युजिक चाहिँ सेम हुन्छ। अब मैले त यहाँ प्ले गर्न मिलेन कपिराइटको कारणले। अनि मैले हजुरहरूलाई अलरेडी भनिसकेको थिएँ नि त होइन, लास्ट टाइमको मनी इन the ब्याङ्कमा क्यारेक्टर चेन्ज भयो भनेर। रमा पनि उसले कपाल काट्यो नि त होइन, डेडलक। यो टिकटकमा उसको हाउभाउ हेर्ने हो भने ऊ कम्प्लिटली हिल भइसक्यो जस्तो लाग्यो। अनि डब्लुडब्लुईले पनि उसलाई अब फेरि त्यही फन्नी क्यारेक्टरमा चाहिँ बुक गर्दैन रे होइन। अब हामीलाई पनि आर ट्रुथको बुक राम्रै होस् भन्ने त अभियसली चाहन्छौँ होइन, डेन्जरै हुनेवाला छ अब त झन् बवालै हुन्छ। नेक्स्ट मन्डे नाइट रको King of the Ring tournament म्याचमा Bronson Reed versus Sheamus versus Rusev, अनि त्यसपछि एउटा मिस्टेरियस सुपरस्टार देखाएको छ, त्यो जो पनि हुनसक्छ। हजुरहरूलाई को लाग्छ तलपट्टि कमेन्ट गरिदिनु होला अहिले नै। मान्छेहरूले त रोमन रेन्ज पनि भनिरहेछन्, जुन कि मलाई चान्सेस कमै लागिरहेछ यसमा। त्यसपछि क्विन अफ the रिङको टुर्नामेन्टमा Asuka versus Ivy Nile versus Stephanie Vaquer versus Raquel रड्रिगेजको बिचमा छ। अब रकेल रड्रिगेज र रिया रिप्लीको अब त्यहाँनिर फ्युड देखाएको थियो होइन लास्ट मन्डे नाइट रमा। अब यिनीहरूमा पनि के कस्तो हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै हुनेवाला छ। सो यही थियो गाइजहरू होइन, हल्का फुल्का कुराहरू सेयर गर्नुपर्ने। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.